यो चाहिँ अर्डिनरी पास्ता हो, यहाँहरूलाई पनि मनपर्छ भने यहाँले फलो गर्न सक्नुहुन्छ। हामीले घरमा बनाउने कुनै पनि रेसिपी स्ट्रिक्टली फलो गर्नुपर्छ भन्ने छैन, हामीले आफ्नो टेस्टको अकर्डिङ यसमा इन्ग्रिडियन्ट्स पनि चेन्ज गर्न सक्छौँ। सुरुमा हाम्रो पास्ता बोइल हुँदैछ भने हामी यसको लागि सस प्रिपेयर गर्छौँ। पास्ता बोइल हुँदै गर्दाखेरि हामीले सस प्रिपेयर गऱ्यो भने चाहिँ टाइम पनि बच्छ। एउटा प्यानमा ओइल राखेर मैले यसमा प्याज फ्राई गर्दैछु। यहाँले आफ्नो टेस्टको हिसाबले यसमा भेजिसहरू के राख्ने के नराख्ने यहाँले आफूले डिसाइड गर्न सक्नुहुनेछ। त्यसपछि टमेटो प्युरी र यसलाई हामी मजाले फ्राई गर्छौँ। यो मजाले पाकिसकेपछि पास्ताबाट अलिकति पानी मैले यसमा राखेर यसलाई एकछिन पकाएँ र यसैमा हामी पास्ता राखिदिन्छौँ। सधैँ एउटै रेसिपी फलो गर्ने र एउटै टेस्टमा स्टिक हुनेहरूले चाहिँ क्रिटिसाइज गर्नुहुन्छ भने जसलाई नयाँ कुरा ट्राई गर्न मन लाग्छ उहाँहरूले चाहिँ नयाँ रेसिपी अथवा नयाँ स्टाइल देख्दाखेरि इम्प्लिमेन्ट गर्नुहुन्छ। यहाँहरूलाई पनि सधैँ एउटै टेस्टले अमन भयो र नयाँ केही ट्राई गर्न मन लाग्यो भने यहाँहरूले बिफोर you try search गरेर हाम्रो च्यानलभित्र यहाँहरूले इन्ट्रेस्टिङ र ट्रेन्डिङ रेसिपीको एक्सपेरिमेन्ट्सहरू पनि भेट्न सक्नुहुनेछ। यसमा मैले टमेटो केचप र हट सस राख्दैछु मेरो टेस्टको स्टाइलले। यहाँहरूले पास्ता सस अथवा पिज्जा।